भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं दैवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवया भगवते उत्तमश्लोके भक्तिर्भवति नैस्थिकी। मुखं करोति वाचलं पङ्गलं गायते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुदिनतारिणं परमानन्दमाधवं श्रीचैतन्य ईश्वरं। हरि ओं तत्सत्, हरि ओं तत्सत्, हरि ओं तत्सत्। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपदाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्यदेशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम हरे कृष्ण। सो प्रातकालीन श्रीमद् भागवतममा सम्पूर्ण भक्तहरूलाई स्वागत छ। आज हामी पढ्न जाँदैछौँ स्कन्ध 3 अध्याय 15 श्लोक सङ्ख्या 26बाट। हिजो एकदम राम्रो तात्पर्य दिनुभएको थियो प्रभुपादजीले, हामीले पढ्यौँ, हो कि आज पनि स्पेसल छ। त्यस प्रकारको श्लोक तद्विश्वगुरु अधिकृतं भुवन एकबन्धम। हजुरको जुन यहाँ श्लोका छ, श्लोकाको चाहिँ के भन्छ शब्दार्थ छ नि, कहिलेकाहीँ हामी शब्दार्थबाट यदि प्रयास गऱ्यो भने झन् सजिलो हुन्छ, ठिक छ। मैले यही गर्नु लागेको, जस्तो बन्धम छ भने बन्धम भएको ठाउँमा जानु शब्दार्थमा, अनि त्यहाँबाट मिलाउनु ट्राई गर्नु सजिलो हुन्छ है त। जस्तै तद्विश्वगुरु अधिकृतं भुवन एकबन्धम,
तद्विश्वगुरु
सजिलो भयो, सजिलो भएको छ नि, यसरी नै गर्ने। तद्विश्वगुरु अधिकृतं भुवन एकबन्धम
तद्विश्वगुरुअधिकृतं भुवनैकबन्धं
दिव्यं विचित्र विबुधाग्रय विमान शोची
दिव्यं
आपु परम परमुदा पूर्वम अपेत्य योगा
परामुदं पूर्वमुपेत्य योगा
माया बलेन मुनय तत्तथो वैकुण्ठं
माया बलेन
माया बलेन मुनय तत् अथो विकुण्ठम।
माया बलेन मुनयस्ततो विकुण्ठम्।
प्रयास गर्नु।
तद्विश्वगुरु अधिकृतं भुवनैकबन्धं
तद्विश्वगुरु अधिकृतं भुवनैकबन्धं
दिव्यं विचित्रं विबुधाक्षय विमानशोचिः
दिव्यं विचित्र विबुधाग्रय विमान शोचि
आपुपरामुदं पूर्वमुपेत्य योगा
आपु परमुदम पूर्वमुपेत्य योग
माया बलेन मुनयस्तथो विकुण्ठम्
माया बलेन मुनया तत्तथो वैकुण्ठम्। तद्विश्वगुरु अधिकृतं भुवन एकबन्धं विचित्र विबुधाग्रय विमान शोच शोची माया बलेन मुनया तत्मथो विकुण्ठम। शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपाद की जय। तत् तव विश्वगुरु ब्रह्माण्डका गुरु अर्थात् परमेश्वरद्वारा अधिकृतम अधिकृत भुवन लोकहरूका एक एकमात्र
एकमात्र
बन्धम पूजनीय दिव्यम आध्यात्मिक विचित्र अत्यधिक अलंकृत
बन्धम दिव्यम आध्यात्मिक विचित्र अत्याधिक
विभूत अग्रय भक्तहरू अर्थात् विद्वान श्रेष्ठ विमान विमानको सोची प्रकाशित आपु प्राप्त गरे परम परम मुदम सुख अपूर्वम अभूतपूर्व उपेत्य प्राप्त गरेर योगमाया आध्यात्मिक शक्तिद्वारा बलेन प्रभावद्वारा मुनय मुनिगण तत् वैकुण्ठ अथो त्यो वैकुण्ठम विष्णु।
विभूत
अनुवाद। यस प्रकार आफ्नो योग बलद्वारा माथि उल्लेखित आध्यात्मिक जगत वैकुण्ठ धाम पुगेका सनक, सनातन, सनन्दन तथा सनत कुमार आदि महामुनिहरूले अभूतपूर्व सुखको अनुभूति गरे। तिनीहरूले आध्यात्मिक आकाश वैकुण्ठका सर्वश्रेष्ठ भक्तगणद्वारा चलायमान अति सुशोभित विमानहरूद्वारा प्रकाशवान रहेका पूर्ण पुरुषोत्तम भगवान त्यहाँका प्रधान रहनुभएको देखे। तात्पर्य सो यो हामी देख्छौँ यहाँनिर। ओके, ब्रह्माजीको तात्पर्य पूर्ण पुरुषोत्तम भगवान अद्वितीय हुनुहुन्छ, उहाँ सबैभन्दा माथि हुनुहुन्छ। सम्झिनु है भगवानको गुणहरू के के छन् है, हुन्छ एउटा भए पनि सम्झिनु पर्यो। भगवान अद्वितीय हुनुहुन्छ। अद्वितीय भनेको ल हेर्नु है, उहाँको जस्तो दोस्रो पर्सन छैन। उहाँ सबैभन्दा माथि हुनुहुन्छ भनेको कहाँ हो? गोलोक होइन। हामी अहिले यो होइन, अथवा एउटा स्थानको हिसाबले एउटा पदको हिसाबले पनि है त, माथि भने दुइटै। अनि न कोही उहाँको बराबरीमा छ, बुझ्नुभयो, र न उहाँभन्दा कोही श्रेष्ठ छ। अतः यहाँ उहाँलाई विश्वगुरु भनेर व्याख्या गरेको छ। सो विश्वगुरु भनेपछि के हुनु पर्यो देख्नुभयो हामीले होइन, बराबर हुनु पर्यो, उसको कोही बराबरी पनि हुनु भएन। अद्वितीय उहाँको जस्तो होइन, सेकेन्ड पर्सन हुनु भएन, अनि सबैभन्दा माथि हुनु पर्यो। यो सबैलाई के भनिन्छ त्यसपछि भएर के भनेर व्याख्या गर्यो? विश्वगुरु हुनुभयो भगवान्। उहाँ सम्पूर्ण भौतिक तथा आध्यात्मिक सृष्टिका आदि पुरुष हुनुहुन्छ र भुवनैक बन्धम अर्थात् तिनै लोकका एकमात्र पूजनीय हुनुहुन्छ। एकमात्र पूजनीय भन्नाले के भयो? उहाँको मात्रै। हजुर प्रभुजी यतापट्टि आउनु न एकचोटि, यतापट्टि घुम्दाखेरि मलाई पनि गाह्रो हुन्छ, थोरै यता आउनु, तै पनि थोरै यता आउनु। खास गरी प्रभुजीले सिकाउनु भएको थियो क्लासमा बस्दाखेरि जहाँ वक्ता बसिरहनु भएको छ ठ्याक्कै त्यसको 30 डिग्री यता छोडिदिनु, हजुर पनि कट्नुभयो यतै आउनु होइन, 30 डिग्री होइन यता छोडिदिनु, 30 डिग्री यताबाट पनि छोडिदिनु ठ्याक्कै। अनि त्यो रेन्जमा बस्यो भने चाहिँ अनि सजिलो आउनु कुरा बुझ्नु। अझ 45 भन्छु म त अझ है। सो यसले गर्दा ठ्याक्क तपाईँलाई पनि हेर्न सजिलो कि यसो कोहीसँग बोलिरहनु भएको छ अनि अगाडि मान्छेले कोही भक्त हुनुहुन्छ भने उहाँले तपाईँसँग हेरेर कुरा गऱ्यो भने आफूलाई पनि रस लाग्छ हो कि। जस्तै म तपाईँसँग नहेरेर अनि त्यसपछि के भयो थाहा छ, भगवान् चाहिँ के भन्छ, भगवान् विश्वगुरु हुनुभयो, अनि त्यसपछि त्यो तपाईँलाई कस्तो लागिरहेछ? राम्रो लाग्दैन? कति बेर बस्नुहुन्छ त्यस्तै है, ठिक छ। कसरी बस्नु पऱ्यो नि? 30 देखि 45 डिग्रीको भित्र बस्नुभयो भने अझ राम्रो है, ठिक छ। ल अगाडि बढौँ है त। अहिलेसम्म हामीले के बुझ्यौँ? विश्वगुरु कला भनिन्छ एक, लेख्नु। दोस्रो के थियो? के अरे भुवनैक बन्धम, अर्थात् के हो? एक मात्र बन्धन भनेको पूजा गर्ने होइन, भुवन भनेको यो संसारलाई नै भुवन भन्यो। भुवनैक एक एउटै मात्र पूजा पुज्ने व्यक्ति को हुनुहुन्छ? केवल कृष्ण हुनुहुन्छ है। र दुइटैको सृष्टिको को हुनुहुन्छ? आध्यात्मिक र भौतिक जति पनि हामी देख्छौँ संसारमा, आँखाले जतिसम्म भ्याउनु भएको छ, चाहे पृथ्वीमा चाहे प्लेनमा उडेर, त्यो सबैको वास्तवमा आदि पुरुष को हुनुहुन्छ? भगवान हुनुहुन्छ। भनेको पुरुषको अर्थ के हो यहाँनिर भन्दाखेरि नियन्त्रक है त। पुरुष भन्नुको अर्थ के हो यहाँ? उहाँद्वारा नै के हुन्छ सबै चिज चलायमान छ। र एकमात्र पूजनीय भन्दाखेरि यहाँ शब्द जब आयो अनि मलाई ठ्याक्कै एउटा घटना याद आएको चाहिँ, हामी देख्छौँ कि भगवान्लाई बुझ्न गाह्रो छ होइन, नाम सबैलाई थाहा छ, इभन देवताहरूले पनि सुन्छन् कहिलेकाहीँ, तर भगवान्को शक्ति सामर्थ्य कति छ भन्ने कुरा सबैसँग क्लियर हुँदैन।
हामी ज्वलन्त उदाहरण देख्न सक्छौँ। जस्तै ब्रह्माजी जस्तो व्यक्ति, अरू त कुरै छोडिदिनु, अरू देवताको त के गर्नु हो कि न? जस्तै हाम्रो शरीर पृथ्वी, आकाश, वायु, जल, अग्नि, मन, बुद्धि, अहङ्कारले बनेको छ, यो थाहा छ कि न? अनि त्यसमध्ये पनि हाम्रो शरीर चाहिँ केले बनायो? कति पर्सेन्ट छ पानी? विचार गर्नु त, जुन सब्सटान्समा 70% पानीले बनाएको छ, हामी फुटबल खेल्छौँ त्यसमा हावाले बनायो होला त्यो 89-90%। कुरा बुझ्नु भएन? जस्तै फुटबल खेल्छ नि मान्छेहरूले, अथवा बास्केटबल, भलिबल खेल्छ नि, त्यसमा म्याक्सिमम् के को मात्रा छ? कि त हावा छ कि त के छ त्यहाँनिर, होइन हावा र स्पेस छ, अनि त्यो के अरे त्यो बाहिरको फाइबर होला हो कि अथवा प्लास्टिक त्यस्तो। त्यसरी हाम्रो शरीर अचम्म लाग्दैन तपाईँलाई? म सोचेँ 70% पानी कि 75% पानी भन्छ क्या, 25% मात्र अरू चिज छ। अनि त्यसपछिको अर्को सबभन्दा भारी चिज के छ? सब्सटान्स के छ? हड्डी, मांस, गिजा, यिनीहरू जुन भन्छ नि हामीले, सबैलाई यदि माटोको सामान मान्ने हो भने त्यसपछि त्यसको मात्रा छ। जस्तै हामीले 70 केजी भन्यो भने कसैले ल म 100 केजीको छु वेट भनेपछि 70 केजी त के छ उसमा? 75 केजी भनिरह, अचम्म लाग्दैन होइन? कसरी भगवान्को सृष्टि हेर्नु त अचम्म। अनि त्यही पनि मान्छे बुझ्दैन भगवान् कस्तो खतरा इन्जिनियर होला, सबभन्दा खतरा डक्टर होला भनेर भन्दै मान्दैन। जहाँ पनि यो हस्पिटल, त्यो हस्पिटल, यो घरको मुली चाहिँ यो निवास, त्यो निवास भनेर मान्छेहरू हैरान गरेछन्। यो मेरो देश होइन, यो इन्डिया, यो नेपालको बोर्डर, यो मिच्यो, यो भनेर दिन रात तनावमा छन्। फाइटर जेट ल्याउने हो कि आर्मी खटाउने हो कि, अनि गीत गाउँछन्, भजनहरू गाउँछन् उनीहरूको आफ्ना हिसाबको भजन होइन। यति लाख भएन हामी हेर्दैन, यति लाख के अरे सेना बाउन्ड्रीमा छ अरे, यति करोड मान्छेलाई हेरेकदेख गरिरहेको छ, मानव उसले चलाएको जस्तो। त्यस्तो चलाएको भए त किन मार्थ्यो त्यो 26 जनालाई होइन? त्यस्तै शक्तिशाली त मार्दैन थियो नि। अब त्यसको बदलामा उसलाई तर्साउनु पर्ने, दुई चारजना यताबाट मार्नु पर्ने, यो संसार। त्यही भएर हरेक जीवले भगवान् कहाँ आश्रय लिनुपर्छ। कति व्यक्तिले क्वेसन गर्छ कि भगवान् कहाँ आउनुहुन्थ्यो त्यतिखेर जब उनीहरूलाई मार्यो? भगवान् कहाँ आउनुहुन्थ्यो जब कोभिडहरूले जब के भयो, कोभिड आएको थियो हो कि? कहाँ थियो भगवान्? भगवान्ले देखेन यत्रो मान्छे मर्दाखेरि? कहाँ थियो भगवान् भुइँचालो आउँदाखेरि? अनि प्रश्न यो थियो कि तपाईँ कहाँ थियो? तपाईँ कहाँ, तपाईँको मन कहाँ थियो त्यो पहिले कुरा गरौँ न। भगवान् त थियो आफ्नो ठाउँमा। हामीले यत्रो शास्त्र पढ्यौँ होइन, उहाँको मन कहाँ थियो? त्यही भएर भगवान् बोलाएपछि आउँछ नि त होइन। भगवान् हामी जस्तो सामान्य मनुष्य होइन नि कि बोलायो भने फोन कल गरौँला, ल छोरा मर्न लाग्यो विदेशबाट, ल आइज आइज मामु म टिकट काट्दैछु, आउन मलाई 6 घन्टा लाग्छ, 10 घन्टा लाग्छ, त्यसो होइन नि त। भगवान्को लागि आउन कति बेर लाग्छ? तुरुन्त। कति बेर लाग्छ अरे? यो तुरुन्त भन्नु पनि पर्दैन, आइसक्यो भगवान्। किनभने भगवान् त सबभन्दा निकटमा व्यक्ति यहीँ बसिरहेको हो नि त। यहाँदेखि यहाँ निस्किन कि टाइम लाग्छ? मलाई त्यो आश्रमबाट यहाँ आयो भने 2 मिनट लाग्न सक्छ, सिँढी चढाउन तल जाउँला हो कि, तर भगवान्लाई यहीँ बसिरहेछ। यति सुविधा कसैले दिन्छ तपाईँलाई? तर हामी नालायक छौँ, हामीलाई त्यो भगवान्लाई बिर्सेर बाँकी यो दूरीमा भएका किशोर प्रभु, अलिक टाढा भएको मेरो घर, त्यो टाढा भएको मेरो मामुली होइन, उनीहरू चाहिँ प्रिय लाग्छन्। तर यहीँभित्र बसेका मान्छे चाहिँ भगवान् चाहिँ प्रिय लाग्दैन। यही हे भगवान् दुर्भाग्य छ मेरो, दुर्भाग्य छ भनेर संसार दावन भन्नुपर्छ भगवान्ले। कुरा बुझ्नुभयो नि? हो, यो बुझ्नुपर्ने एकदम जरुरी छ। अनि हामी देख्छौँ कसरी ब्रह्मा जस्तो शरीर, मैले चर्चा गरेँ तपाईँसँग। सो देवताको शरीर के हुन्छ? हामीभन्दा के हुन्छ? माथि माथि। जस्तै जड भनेको के हो भन्दाखेरि जस्तै पृथ्वी छ नि, पृथ्वीमा केही चेतना छ देख्नु भएको छ रुख बिरुवामा? छैन नि। अधिकांश केले बनाएको छ त्यहाँ हेर्नु न। त्यस्तै गरिकन हावा भयो, अनि यो मन छन्, बुद्धि छन्। म त सोध्छु कहिलेकाहीँ त्यो रङ फेर्छ नि मान्छेले, रङ पेन्ट लाउँछ नि, अनि के कति कति मिसाउँछ नि उनीहरूले मात्रामा। त्यस्तै गरिकन देवताहरूसँग के हुन्छ, हामीभन्दा बढी बुद्धि छ, हालिदिएको छ भन्छ नि। पिठोमा मुछ्नुहुन्छ नि तपाईँले, पानी कति हाल्ने, पिठो कति हाल्ने, सेक्ने, अनि चट्ट रोटी पाक्छ नि भने जस्तै यो शरीर बनाउँदाखेरि जुन हामीले यो चर्चा अस्ति चर्चा गरेको थियौँ 84 लाख योनिमा, त्यसमा चाहिँ मनुष्यभन्दा पनि देवता के छन्, अझ त्यसमा के छ, उनीहरूको बुद्धिको विकास छ। तब त उनीहरूले के गरिरहेछन्, संसार हाँक्छन् होइन। कहाँ कति पानी पार्नु पर्यो, पानी मात्र पार्ने हो र कसले बढी बदमासी गर्छ त्यो ठाउँमा चाहिँ उथल पुथल मचाइन्छन्, हो क्या, हल्लाउँछन् सबैलाई। जहाँनिर बढी गाई काट्छन् त्यहाँनिर चाहिँ ध्वस्तै बनाइन्छ। कुरा बुझ्यो बुझेन? कति सिस्टमेटिक होला, कहाँबाट उडायो भने अलि हल्लाउनु पनि छ, जसले बढी गाई मारेछ उसलाई घर पनि भत्काउनु छ, मान्छे पनि मार्नु छ, सजाय त दिनु पऱ्यो नि प्रकृतिले। सो यस प्रकारले हामी देख्छौँ जब शास्त्र विरुद्ध कार्य गर्छन् त्यसपछि प्रकृतिले के गर्छ, चट्ट सिस्टमेटिक अर्गनाइज। र सो यो चाहिँ हामी देख्न सक्छौँ देवताहरूको शक्ति। र त्यस्तो देवताहरूमा श्रेष्ठ को हुनुहुन्छ? ब्रह्माजी। अनि ती ब्रह्माजीले पनि के गर्नु, भगवान्लाई चिन्न सक्नु भएन। ब्रह्मा विमोहन लीला हजुरलाई थाहा छ अलरेडी, हो कि बुझ्नु भएको छ नि? त्यस्तो बुद्धिले बनेका फेरि एउटा मात्र मुख हो र। आजकल मान्छेहरू सिधै चार दुईवटा नहाल्न पाए हार्ड ड्राइभ राख्छ के, हार्ड डिस्क राख्छ, कुरा बुझ्नु हो नि? अब यो त अर्को हाल्न सेट गर्न सक्दैन। अनि के भन्छन्, पैसाले मेरो मेरो के अरे 10 टिबीको मेरो हार्ड डिस्क छ, त्यो हार्ड डिस्कमा सब फाइल राख्छन्, भिडियो, लेक्चर हुन्छ नि, आफ्ना कलेजका अफिसका फाइलहरू। अनि सोध्छन्, ढुक्क भएर सोध्छन्, यदि त्यो नहुने भने त के हुन्छ, मान्छे पागल हुन्छ। देख्नु भएको छ नि, ह्याङ भयो, मोबाइल हरायो कि डाटाहरू हरायो, कम्प्युटर बिग्रियो भने के हुन्छ, ला सब मेरो पैसा डकुमेन्ट सब कहाँ गयो कहाँ गयो। सोध्नु त ब्रह्माजीलाई के भयो होला, कहिले सुन्नुभएको छ ब्रह्माजीको हार्ड डिस्क छुटेर आएको? सुन्नुभएको छ अथवा कम्प्युटर छुटेर आएको छ, त्यहाँ डाटा इन्ट्री गरेर राखेको छ? छैन। सर्भर छैन, ब्रह्माजीको यहीँ छ। चट्ट यस्तो बसिरहेको हुन्छ, पुरा जस्ट फाइलहरू हेरिरहेको हुन्छ, कता चलिरहेको छ, के भइरहेको छ, कुनै करप्ट त भएको छैन, अपडेट त गर्नु परिरहेको छैन नि। हो, त्यो ब्रह्माजीको शरीर। अनि त्यो त्यस्तो बुद्धि भएको ब्रह्माले जब जानेन भने, जब यो मनुष्य जीवन पृथ्वी लोकमा भएका त्यसो दुई चारवटा पिएचडी गर्नुभएको अथवा भनौँ अलिकति अलिकति सामान्य मनुष्यले कसरी बुझ्न सक्छ? म त सामान्य भन्छु अझै पनि, हो कि न? यही प्रभुपादजीले हामीलाई दिनुभएको छ कि भगवान्को पोजिसन के हो, भगवान्लाई सामान्य नमान्नु, होइन? यदि बुझ्दैन भने भगवान्ले पनि के गर्छ, साम दाम दण्ड भेद प्रयोग गर्छन्, होइन? भक्तहरू गएर तपाईँको घर घरमा गइरहेछ गीता दिँदै, होइन? त्यो किताब पढ्नु जान्नु हो कि होइन? अनि नजाने भने के गर्ने, साम दियो भने के छ अब दाम, होइन? आजकल त दाम बनाउने मान्छेलाई विश्वास छैन, किन? पूजा योग्य गर्छन् अनि पुरोहित पनि योग्य छैनन्, विधि गरे जस्तो दोकान खोले जस्तै चट्ट आज यो पूजा गरिदिने भोलि त्यो पूजा गरिदिने गर्छन्, आफू शुद्ध छैनन्। अनि अशुद्धबाट कहिलेकाहीँ हामीले त्यो लजिक दिन्छ नि, के भन्छ यो 7 डेज कोर्समा एउटा वैज्ञानिकले भनेको, के को घमण्ड गर्नु, आफ्नै इन्द्रियहरू अपूर्ण छन्, त्यो अपूर्णबाट बनाएका मेसिन पनि अपूर्ण छन्, अनि त्यो अपूर्ण मेसिन अपूर्ण मान्छेको दिमागले कसरी पूर्ण भगवान्लाई पाइन्छ ल भने सम्भव छ त? 100% जान्न छँदै छैन है भनेर उहाँले सम्बोधन गर्नुभएको थियो। म कहाँ थिएँ अघि, ठ्याक्कै म पछाडि यो उदाहरण दिँदा बिर्सेँ। के अरे भगवान्, सो प्रभुपादजीले एनिवे, सो भगवान्ले हामीलाई यस्तो प्रभुपादजीले हामीलाई दिनुभयो कि भगवान् सामान्य व्यक्ति होइन, होइन? त्यही भएर हामीलाई यो अहिलेको मोडर्न टेक्नोलोजी के भगवान्ले छोपिरहेछ। तपाईँ भगवान्को सहारा नजानुहोस्, तपाईँ इन्टरनेटको सहारा आउनुहोस्। हेर्नु त इन्टरनेटमा हामी सब चिज तपाईँको फोटो खिच फोटो सेभ गरिदिन्छौँ, हो कि होइन? कुरा बुझ्नु हुँदैन, तपाईँको डाटा सेभ गरिदिन्छौँ, होइन? म माथि विश्वास गर्नुहोस्। सो बुवाले भन्छन्, छोरा मैले तिमीलाई जन्माएको, त्यसो भए त लौ न त। कहिलेकाहीँ मान्छेहरू आत्तिन्छन्, 10 ठाउँ जान्छन्, लौ न अझ छोरै पाउनु पऱ्यो, लौ न मेरो बच्चा भइदिनु पऱ्यो, भएका बच्चा पनि भलादमी भइदिनु पऱ्यो। खोइ त आफ्नो नियन्त्रणमा भएको त जस्तो चाहे त्यस्तै बनाउन सक्थ्यो नि त। सक्छ सक्दैन? सकिन्छ? सकिँदैन, आफ्नो नियन्त्रणमा छैन। सामान्य सामान्य बुझ्दैन। यही कुराले प्रहलाद महाराजले के भन्नु, प्रहलाद महाराजले भन्नुहुन्छ कि मान्छेले सोध्छन् कि होइन मैले बच्चा हुर्काइरहेको छु, डाक्टरले सोध्छ कि मैले के गरिरहेको छु रे, मैले यो पेसेन्टलाई ठिक पारिरहेको छु, तर होइन, सबको पछाडि को हुनुहुन्छ त? भगवान् हुनुहुन्छ। यदि तोकिसकेको छ, जस्तो एउटा अन्तिम फैसला हुन्छ नि सुप्रिम कोर्टको, उसले फैसला गरिसकेपछि त्यो हुन्छ हुन्छ, त्यसपछि बाहेक अर्को उपाय छैन। अब यहाँ पो एउटा सिस्टम छ, यो अदालत जाओ, त्यो अदालत जाओ, त्यो अदालत जाओ, हो कि होइन? तर भगवान्को एकचोटि निर्णय भइसकेपछि हुन्छ हुन्छ। यो हामी त्यही भएर हामी देख्न सक्छौँ कि भगवान् के हुनुहुन्छ, एक मात्र पूजनीय व्यक्ति हो। सो यो कलियुगमा आएर मात्र के भयो, देवी देवता विभिन्न यो पूजा त्यो पूजा हुँदा मनुष्य पूजा, अब मन्त्रीको पूजा रे, अब होइन जुन जुन राजाहरूले आफ्नो आसनमा भगवान्लाई राख्नुहुन्थ्यो रे, आजकल हरेक सरकारी अफिसमा के गर्नुपर्छ, प्रधानमन्त्री राष्ट्रपति राख्नुपर्छ आजकल। ल बुझ्नु भएन, कम्पलसरी बनाइदिएको। खास कसको राख्नुपर्ने थियो त्यहाँ, होइन? त्यहाँ चाहिँ अफिसरमा चाहिँ प्रधानमन्त्री राष्ट्रपति राख्ने र हरेक अफिसमा, अनि घरमा चाहिँ आफ्नो बाउ र आमा माथिबाट, हो कि होइन? अनि कहिलेकाहीँ त के हुन्छ, त्यो उसको तल हुन्छ भगवान्, भगवान्लाई पनि आशीर्वाद दिइरहेको छ, उल्टो हो नि त है। हाम्रो बुझाइको कमी भएको। खास गरी हामी सबैजना कसको आश्रय लिनुपर्छ? भगवान्कै। र उहाँ मात्र को हुनुहुन्छ? एकजना पूजनीय। पूजनीय भनेको दुई किसिमले हुन्छ, जे पनि माग्नुहुन्छ उहीँसँग माग्नु, अनि तब त पूजनीय भयो। हामी 10 ठाउँमा पूजनीय गर्छौँ, पैसा चाहियो योसँग माग्ने, खाना चाहियो आमालाई गर्ने, उसलाई चाहियो उसलाई गर्ने, कामै पछि आवश्यकता पछि हामीले फरक फरक मान्छे जान्छ। कुरा बुझ्नुभयो नि? अनि पूजनीय हुन्छ। आजकल के का पूजनीय भन्नु, पैसा लिन्छ अनि दिन्छ, फ्रीमा दिए पो पूजनीय भन्थ्यो र क्या? आजकल केही पनि दिँदैन फ्रीमा, होइन? उल्टै दिने हो, पैसा दिने हो अनि सामान दिन्छन् अथवा केही सेवा दिन्छन् भने जस्तै। सो रियल पूजनीय को छ? भगवान् नै हो के, जसले हावा दियो, पानी दियो, सब चिज दियो, हो कि न? दियो कि दिएन? अनि यो भएका फ्रीमा पाएका पृथ्वी, फ्रीमा पाएका पानी, फ्रीमा पाएका हावा, मान्छेहरू बदमास भएर बिजनेस गरेर दुनियाँ गरेर यो मेरो प्लट, यो पानीको जार 40 रुपियाँतिर, अब हावा किन्नु पनि दिन आउँदैछ। अब त्यहाँ कुरा बस्दा क्लासमा बस्दा सबको हातमा फ्यान होइन कि अब सिलिन्डर यसरी सबजना मास्क लगाएर सुनिरहनु भएको छ, अँ सुनिरहेको छु भनेर। कुरा बुझ्नुभयो नि? कोभिड त अचम्म लागेको थियो, मुखै बन्द गराएको थियो, जिउ पनि बन्द त ठिकै थियो, अब नबोल, धेरै बोलिस् तिमीहरूले भनेर। कुन दिन आँखा बन्द गर्ने दिन आउँदैछ अब नयाँ भाइरस। र बुझ्नु, मुख बन्दसम्म त ठिकै थियो नि, कृपया आँखा बन्द राख्नु होला, मास्क लाउनुहोस् आँखामा अब हो। अहिलेसम्म त यहाँसम्म ठिक थियो, रोग लाग्थ्यो, अब यो बन्द गरिदियो, अब कुन दिन भगवान्ले यो बन्द गरिदिएपछि अनि सीताराम हुन्छ त्यसपछि। हो, उग्र भएपछि हुने त्यही त हो नि लास्टमा गएर। यहाँसम्म पनि ठिकै थियो, कसैको त यही गयो भने त अब चेक गर्नु न, उग्र कर्मी हुन्छ नि उसको यो जान्छ, चेक गर्नु तपाईँ, नोटिस गर्नु है। त्यही भएर म सोचिरहेको थिएँ बिहान बिहान उठ्दाखेरि अघि क्लास दिनुभन्दा अगाडि, हे भगवान् कस्तो राम्रो, भगवान्ले बोलिदिरहेको के, जय राधा माधव गइरहेको छ, निस्किरहेको छ के, हो कि भन्नु त? कसै कसैको त निस्किँदै निस्किँदैन, जय राधा, हामी त म जय राधा माधव, बाप रे बाप, भगवान् धन्यवाद यार, हो कि न? कसैको हात छैन, गएर हेर्नु न, म त कहिले भेट्न मन लाग्छ त्यस्तो मान्छेलाई, कसरी बाँचिरहेको छ। हे भगवान् सर ठुलो धन दिनुभएको छ मलाई, दुइटै हात ठिक छ, मजाले टिप्न सक्छु, खान सक्छु, हो कि न, हिँड्न सक्छु। तर मान्छेको मन होइन कृतज्ञ नभएर के हुन्छ, जहिले पनि मन अकृतज्ञ, मसँग यो छैन, मसँग त्यो छैन, मसँग यो भएन, आफै नरहने, आफै त कहिले होला, कति दिन होला ठेगान छैन, अरूको बारेमा सोचेर हैरान गरेर बसिरहेछ होइन, उसको बारेमा उसलाई के होला, उसलाई के होला। हिजो मैले बताइरहेको थिएँ नि, यसलाई सिक्नु पर्यो, यो बाँच्न सिक्नु पर्यो। म भएन भने पनि संसार अझ राम्रो चल्छ। अनि के सोच्नु पर्यो अरे? राम्रो चल्छ सोच्नु, तब त तपाईँले जान मन लाग्छ, हो कि न? जस्तै राम्रो भक्तले सेवा गरिरहेछ, मभन्दा राम्रो कुकिङ गर्छ, मभन्दा राम्रो कोही के भन्छ क्लास दिन्छ, मभन्दा राम्रो कसैले होइन राम्रो प्रचार गर्छ अथवा पुछा लाउँछ भने हामी त्यहाँ के भन्छौँ? लौ न हजुर नै गरिदिनु न, मजै भन्दैन। राम्रो कसैले के अरे डेकोरेसन गर्छ, रङ्गोली बनाउँछ, मात्रै चाहिँ हजुरले अस्ति बनाएको कस्तो राम्रो थियो, बनाउनु न हजुरले भने जस्तै हामीभन्दा राम्रो राम्रो भगवान्सँग लिस्टमा छन्। त्यही भएर एउटा भक्त के हुनुपर्छ भन्दा कृतज्ञ हुनुपर्छ। मैले बारम्बार भन्नुहुन्छ, पूजा सिकाउनुहुन्छ कि इस्कनलाई म चाहिने होइन कि मलाई इस्कन चाहिने हो। न तपाईँ भगवान्सँग लिस्टमा छ टन्नै, तपाईँ जानुभयो भने तपाईँभन्दा अर्को नेक्स्ट लेभलको भक्त त्यहाँ कुरिरहेछ, उहाँ नआउन्जेलसम्म तपाईँको भ्यालु बढ्यो। कुरा बुझेको बुझ्नु? कहिलेकाहीँ हुन्छ नि, जुन दिन ऊ आउँदैछ प्रचारबाट, किशोर पनि प्रचार गरेर ल्याउन वाला छ, बुक डिस्ट्रिब्युसन गर्दै आउँदैछ, त्यो मान्छे कुरिरहेछ कुन चाहिँ बाटोमा, कुन ठाउँ घरमा। हामी त त्यही थियो नि त कुनै कुनै घरमा, थियो कि थिएन? सोच्नु त, मजाले घरमा बसिरहेको छु, इक्जाम दिएको छु, अनि के भन्छ चट्ट नाम निस्किएको छ, फिल्म हेरेको हेरेको छु रातभरि दिनभरि, खाएको खाइछु, के खाने होइन, आफन्तलाई भेटा भेटैछु, अचानक मनमा आयो जाउँ काका कहाँ, अनि गएर गएको त दराजमा सबैतिर हेरेँ होइन, उहाँ किचन हेरेँ, ओछ्यान हेर्छु, यो हेर्छु, ओ के किताब रहेछ यो, ऱ्याक हेरेँ, अनि त्यो ऱ्याकमा हेर्दा हेर्दै त्यो रातो रङको के चाहिँ कुन चाहिँ किताब रहेछ भनेर यसो छोएको त भागवत गीता यथारूप रहेछ। यसो पल्टाएँ अनि एउटा कार्ड देखेँ त्यहाँ, अनि त्यो कार्ड देखेपछि जाउँ न, कति खानु कति सुत्नु के कति मोज गर्नु, जाउँ घुमेर आउँ भनेर यसो सेन्टरमा गएको त आज यहाँ व्यासासनमा बसेर ओम नमो भगवते वासुदेवाय भन्नुहुन्छ। त कसरी सम्भव छ यो? जस्ट एउटा मोमेन्ट कुरा बुझिरहनु छ नि। यदि त्यो ठाउँमा त्यो अङ्कल कहाँ नजान्थेँ, नगएको भए, त्यो ऱ्याकमा त्यो किताब नभई त भगवान्ले नराखिदिएको भए आज म यहाँ हुन्थेँ? कुरा बुझ्नुहुन्छ नि, भगवान्को यो कृपा हो। कहिलेकाहीँ एक सर्टको कार्य एकछिनको हुन्छ, रस भइरहेको हुन्छ, बुझ्नुहुन्छ नि। जस्तो एकैछिनमा त्यो थाहा हुँदैन, त्यो एकछिन भक्त हरिनाम गर्दाखेरि अथवा डिस्ट्रिब्युसन गर्दाखेरि अथवा प्रचार गर्दाखेरि एकछिन त्यो चिप्ल्यो नि, अब त्यो मान्छे अर्को 10 वर्षपछि भेट्छ। अब नेपालको कुरा गरिरहे, आज मैले यहाँ नै 36 वर्षपछि भेटिरहेको छु, कसलाई हिजो भेटेको हो क्या, नेपाल जस्तो सानो देश हो क्या। त्यसै विराटनगरमा 3 दिन बसिरहेको छु, कतिचोटि आएँ तर पनि भेटिनँ, यादै भएन को छ के छ, अनुहार पनि याद छैन।
हैन। यस्तो बुद्धिले भन्छ भगवान कहाँ छ भनेर सोध्छ। अनि कहाँ हो, सम्भव छ त? भगवानले आफै कृपावश यदि ल म तिमीलाई दृष्टि दिन चाहन्छु, खुसी भएँ म, एउटै मात्र उपाय, अर्को केही उपाय छैन, हैन। न कर्म गरेर, न ज्ञान लिएर, न एकदम ध्यान गरेर जबरजस्ती बल लगाएर कामै छैन। एउटै मात्र काम के छ, गुरु स्वीकार गरेर चट्ट खुसी पार्ने भगवानलाई सेवा गर्न लागिरह्यो भने कुन दिन भगवानलाई दया लाग्छ, हे भगवान, त्यो पनि आफ्नो हिसाबले होइन, गुरुले दया गरिदिनु पर्यो। कसले रे? लौ न उहाँ यस्तो मेहनती छ, यति सेवा गरेछ, हे भगवान होइन प्लिज मलाई कृपा गर्नुहोस् न भनेर भन्दै भने अनि बल्ल उद्धारको एउटै मात्र उपाय छ, अरूको कुनै विधि छैन। किनकि भगवान स्वयं सम्राट हुनुहुन्छ होइन। एउटा राजाले सोच्नु त के चान्सेस छ, के बताएको छ, जस्तो उदाहरणको लागि के बताएको छ भन्दाखेरि मानव कि पुरै समुद्र छ, पुरै समुद्रमा कोही झऱ्यो भने अथवा कुनै भ्यागुता रूपी मान्छे झरेछन्, अब त्यो भ्यागुताले त्यो छाल कति हुन्छ विचार गर्नुभएको छ नि, कति छाल हुन्छन्, अरबौँ छाल हुन्छ, हुन्छ नि, यस्तो यस्तो हुन्छ नि। त्यसमध्ये कोही दया गरेर ल एउटा लट्ठी फालिदियो, त्यत्रो विशाल समुद्र, कसैले समुद्र त हेर्नु भएको छ नि, हेर्नुभयो होला, भित्र त छिर्नु भएको छैन, हो कि एकछिन स्विमिङ गर्नलाई यसो जानुभयो होला, कति छालले फेरि फालिदियो होला तपाईँलाई। सोच्नु बिच समुद्रमा छन् एउटा भ्यागुता, होइन, हो किन, मर्छु कि बाँच्छु भएको छ, अचानक माथिबाट कृपा झऱ्यो एउटा लट्ठी, हो किन। अब त्यो छालमा त्यो तैरिरहेछ, हुबुडबी हुबुडबी गरिरहेछ, कति सम्भावना छ कि उसले त्यो लट्ठी समात्छ ल भने, सम्भावना छ, समाउने पनि सम्भावना, त्यस्तै प्रचार हो। तर पनि भक्तहरू कृपावश के गर्नुहुन्छ, आफ्नो शरीरको वास्ता नगरिकन हामीलाई कृपा गर्नलाई हामीलाई होइन सेन्टर खोलिदिनु भएको छ, जहाँ विराटनगरमा गएर होइन हुन्छ नि भक्तहरूको उद्धार होस्, सबै जीवात्माहरू नजिक आउन् भनेर यस्तो अवसर दिएको छ। तर हाम्रो मन घरमै बिताइरहेको हुन्छ, झन् सुनिरहनु भएको छ कमसेकम घरमा बसिकन होइन। के गर्नु पर्यो, जस्तै हामीले यो यस्ता चिजहरू आध्यात्मिक चिजहरू हामीले दिन सक्छौँ, कमसेकम अरू केही सक्दैन भने कहिलेकाहीँ यहाँका दर्शनहरू आउँछन्, भिडियोहरू आउँछन्, कथाहरू हुन्छन्, शनिबारका सत्सङ्ग कार्यक्रमहरू हुन्छन्। यस्तो ठाउँमा हामीले के गर्नुपर्छ, अवसर टाइम निकाल्नै पर्छ। निकालेन भने हात लागे के हुन्छ, शून्य हुनेवाला छ। लिस्ट बनाउनु, आज लिस्ट बनाउनु तपाईँहरूले, मसँग के के जानेवाला छ, मसँग के के जानेवाला छैन। जुन जानेवाला छ त्यसको बारेमा बढी सोच्नु, हो कि न? कुरा बुझेको बुझेन? यो मनुष्य त कमसेकम 30-40 वर्षलाई चाहिँ बाँकी होला नि, तर आउनेवाला त कति हो कति त्यो थाहा नै छैन। त्यहाँपछिको यात्रा कसको घरमा बस्ने त्यो पनि थाहा छैन, हो कि न? कति दिन बस्ने त्यो पनि थाहा छैन। त्यसको लागि चाहिँ अहिलेदेखि तयारी गर्नु, लिस्ट बनाउनु तपाईँले चट्ट के के जान्छन् के के जाने, जस्तै नजाने त धेरै छन्, देख्नु भएको केही पनि जाँदैन, म पनि बुझ्नुभयो नि, के जानेहरू के के छन् ल भन्नु त? भक्तिमा के जान्छ तपाईँको? तपाईँले गरेको हरिनाम जप जान्छ, ल है यो मान्छेले जप्या थियो, याद छ नि? जाने त कुरा छोडिदिनु, मृत्यु बेलामा उसलाई जोगाएको थियो, कसलाई जोगाएको थियो? अजामिललाई, हो कि झन्डै पुरा हिसाब किताब निकालेर सोच्नु त, खाँदाखेरि त मजा आएको थियो, हो कि न? मजा अलिक केटाकेटीहरूसँग जिस्किएको छ, खाएको छ, ड्रिङ्क गरेको छ, मज होइन। अहिले देख्छ नि हामीले बाहिर मोबाइलमा लाग्छ बापरे यार यिनीहरू मज गरिरहेको छ, हामी साधु भयो भनेर। तर उसको रियल इक्जाम बाँकी छ। अनि अन्तिम अवस्थामा जब घाँटीमा पासो लाएर यसो तान्दाखेरि के भएको थियो? छातो पुत्ला गएको थियो किन? धन्न कहाँबाट झुकिएर हो कि के भएर भगवान् कृपावश नारायण नारायण भनेछन्। त्यही भएर भक्तको भक्ति कहिले नाश हुँदैन भनेको यो पनि एउटा उदाहरण हो कि त्यतिखेर उसले भक्ति गरेको छैन, बाल्यावस्थामा बुवालाई सेवा गरेको थियो होइन, यसो मन्दिरमा यसो कुचो लगाएको थियो भने जस्तै हामीले पनि केही न केही सेवाले जति जति अलि दिमाग ठिक छ बढीभन्दा बढी सेवा गरिहालौँ होइन, ताकि त्यो के होस्, आफ्नो स्वीकृति बचिरहेको होस्। त्यो कमाएको धन कहिलेकाहीँ हुन्छ नि आपतकालीनमा ब्याज ब्याङ्कमा राखेको रकम भने जस्तै, त्यस्तै गरी यस्तो स्वीकृतिहरू जम्मा गर्नु पऱ्यो ताकि भोलि गएर केही भयो त्यो स्वीकृतिले तपाईँलाई काम गर्छ अटोमेटिक, बुझ्नु भने अटोमेटिक काम गर्छ। जस्तो म बाहिर ट्राभलिङ गरिरहेको थिएँ, एनसेलले मलाई मेसेज पठाउँछ कि जब कि उसको रिचार्ज मोबाइल पनि चल्दैन, केही चल्दैन किन, तपाईँलाई धन्यवाद, तपाईँलाई बधाई छ, हजुर यहाँ पुग्नुभयो, हजुर यहाँ पुग्नुभयो। मैले भने मेरो यो एनसेलले जब यति याद गर्छ भने त भगवान्ले कति याद गर्छ होला मेरो कहाँ पुग्यो भने, होइन? मेसिनले जब यति याद गरिरहेको छ भने आउन पाएको छैन, हो कि? अनि जब एनसेलले सिद्धिन पाएको छैन आफ्नो ब्यालेन्स, 2 दिन अगाडि भन्छ तपाईँको महिना सिद्धिन लाग्यो, होइन? यो कर्मले छोड्छ तपाईँलाई? जब त्यो रिचार्ज कार्डको ब्यालेन्स चाहिँ तपाईँलाई मेसेज खुइ खुइ गरे गरे गर्छन्, अनि फेरि भोलिपल्ट बिहान ठ्याक्कै 12 बजे काटिदिन्छ तपाईँको। মানে 650को ब्यालेन्स तपाईँको प्याक थियो भने के गर्छन्, 50 रुपियाँ बाँकी छ भने उसले दिन्छ, बेचारा अर्जेन्ट फोन कल होला, यसो 50 रुपियाँमा जाओस् न एक दुई कल दिन्छ तपाईँलाई, साफ बटन दाब बटन थिचिदिन्छ अफ। अनि रिचार्ज गर्न पाएको छैन एकै सेकेन्डमा चुप आउँछ ल फोन आएको छ फेरि। अनि मैले चाहिँ अरे यार तिमीहरू यस्तो सिस्टमेटिक हुने, अनि त्यहाँको म्यानेजर एनसेल चलाउने ग्राहकहरूले के भन्छ, भगवान् छैन भन्छ, त्योभन्दा खतरनाक बटन छ उहाँसँग, हो किन? तपाईँको रिचार्ज ब्यालेन्स चट्ट हुन्छ नि, पहिले मेसेज आउँछ नि होइन, माफ गर्नु होला हजुरको रिचार्ज गर्नु सिद्धियो। योभन्दा खतरनाक चाहिँ उहाँको सिस्टम होइन। भगवान्को त कुरै छोड्ने कहाँ कहाँ, देवताले तपाईँलाई not पेस कसिदिन्छ। त्यही भएर बुझ्नु पऱ्यो कि यो इभन यी संसारका नियमहरू देखेर बुझ्नुपर्छ कि जब आजकल यिनीहरू यति टाइट छन्, यति नियम छ, यति डिसिप्लिन छन्, हो कि न, यति व्यवस्थित छन् भने माथि कति व्यवस्थित होला झन् खतरा। र मान्छे के भन्छ त्यहाँ चाहिँ पन्छाउनु खोज्छन्, हा कसले देखाएको छ मोबाइलमा जे हेर्दा पनि के भएर मेरो रिचार्ज कार्ड मैले दिएको, ए भाइ यहाँभित्र छिरिरहेको छ तेरो सब हार्ड डिस्क फुल हुँदैछ, कुरा बुझ्नु भएन। अनि चाहिने बेलामा छिर्दै छिर्दैन प्रभुजी के हो भने हुन्छ, म त बुझ्नै सक्दिनँ। अनि गार्बेज राख्यो भने त के का छिरोस् त्यहाँभित्र, छिर्दै छिर्दैन। जस्तै खाँदाखेरि कति होस गर्नुहुन्छ, अलिकति बालुवा पऱ्यो भने याद गर्नुभएको छ, अरे खानै सक्दैन। त्यस्तै दिमा यो आत्माले लिनै सक्दैन, तर के गर्नु हामीले कोच्याछ कोच्याछ होला, ल लिइराख लिइराख भनेर है। सो अगाडि बढौँ है त। यो प्रभुपादजीको 4 लाइनमा यति शक्ति छ भने अब बाँकीको लाइन त कुरा के गर्नु है त। मलाई डर लागेको त तयारी गरेको थिएन, भगवान्ले आफै स्वतः स्फूर्त रूपमा कृपा भइरहेछ। सो यहाँ एकमात्र पुज्ने को हुनुहुन्छ त? भगवान्। देवता पनि होइन, ब्रह्माजी पनि होइन। ल कुरा बुझ्नुभयो नि, को छ पुज्ने? भगवान् भनेपछि को? कृष्ण पुज्ने हो, हो किन? यो मेरो बुवाको नाम नै होइन भनेको होइन, कुरा बुझ्नु, यो भगवान् साक्षात् शास्त्रमा छ जहाँ पनि। ओके, अगाडि बढौँ। आध्यात्मिक आकाशमा विमानहरू, ओहो मलाई फ्लाइट चाहिँ यो एयरलाइन्स चढ्न मन लागेको छ, मन लागेको छ तपाईँलाई? लागेको छैन? अरे इच्छा गर्नु न, कमसेकम अहिले भगवान्ले सुनिरहेको छ त्यहाँ जगन्नाथले, हे जगन्नाथ भन्नु न, यसो हजुरको धामको चाहिँ एउटा विमान चढ्नु पऱ्यो एकचोटि है। कुरा बुझ्नु भएन? त्यो त्यहाँ टिकट तिर्नु पर्दैन, 50-50 हजार दिक्कै लागेको मलाई है। यो संसारमा कति महँगो बिना कामको, तर भगवान्को धाममा गएपछि कमाउनु पर्दैन, त्यहाँ कमाएर के अरे क्युमा लाग्ने, दुनियाँ सिस्टम, दुनियाँ ब्याङ्क ब्यालेन्स देखाऊ, यो देखाऊ, केही गर्नु पर्दैन। एकचोटि जानु धाममा सब रेडी छ फटाफट, कति मजा आउँछ होला, आउँदैन? यस्तो ठाउँमा जानलाई पनि मेहनत गर्नु पऱ्यो। र भगवान्का महान भक्तहरूद्वारा सञ्चालित छन्। ल हरिबोल, तपाईँले ड्राइभर। यहाँ नसोच्नु त्यहाँ पाइलटले मात्र हाँक्छ, होइन, त्यहाँ भक्तले हाँक्छ होइन, कस्तो राम्रो छ छैन? अनि भक्तहरू के एकदम तर्सेर हाँक्छन्, एक्सिडेन्ट भइजाला के भइजाला, अनि प्लेन कहिले क्र्यास भएको सुन्नु भएको छ आध्यात्मिक जीवनमा? छैन। अनि फेरि कस्तो जत्रो मलाई त्यत्रो साइज बढाउन मिल्छ अरे। ल जब देवताबाट आएको प्लेनको, देवताले त दिएको प्लेन त होइन, रावणको प्लेन त जब यस्तो खतरनाक थियो कि मनको हिसाबले हिँड्ने होइन, जत्रो साइज भयो त्यत्रो सिट बढ्ने घट्ने। अहिले जस्तो होइन, माइक्रोमा जाँदाखेरि मान्छे कोचेर हाल्ने, आउनु आउनु मुढा छ मुढामा बस्नुहोस्, आउनु आउनु उभिएर एकछिन अब सिट खाली हुन्छ, त्यस्तो छैन कि। अनि म त कहिले काहीँ त्यो जान्छु, जानी बुझिकन जान्छु कि, ताकि हे भगवान् यो माइक्रोमा चढ्नु छैन मलाई कहिले, एकचोटि यो जन्ममा जति चढ्नु छ माइक्रो, बस, गाडी, प्लेन होइन, तर त्यस्तो प्लेनमा जाने, कहिलेकाहीँ प्लेनमा चढेको मलाई त्यो ककपिटमा छिर्न मन लाग्यो कि, त्यहाँभित्र कसरी चल्दो रहेछ, कसरी देख्दो रहेछ संसार होइन, अगाडिको स्क्रिनबाट के जाने दिँदैन। अनि मैले अहिले नजान दिएँ, यही चलाएर म त्यहाँ चलाउँछु गएर, हो किन सुन्दर त्यस्तो खतरा के। देख्नु भएको छ कस्तो दामी दामी छ नि हाम्रो के अरे हाम्रो देवताहरूको वाहनहरू देख्नु भएको छ, चट्ट कोही गरुडजीमा बस्छ भगवान् स्वयं होइन। अनि के भन्छ गणेशजी, सबका आफ्ना आफ्ना एयरलाइन्स छ, देख्नु भएको छ छैन? कस्तो छ अहिलेका एयरलाइन्स सबै एउटै खालको, खालि नाम मात्र फरक। तर हाम्रो देवताहरूको के छ, कसैको मुसा छ, कसैको मयुर छ, उफ हो किन सोच्नु त, कसैको नन्दी छ, जय जय हर हर महादेव छ कि छैन हेर्नु न। सबको आफ्नो कतिसम्म डिटेल छ। यस्तो भगवान्लाई मान्छेले भन्छन् हिन्दूमा के भगवान् छ, अरे यस्तो धेरै भर्सटाइल त कसैको पनि छैन, हरेकको आफ्नो ठाउँ छ, छ कि छैन भन्दा? भोलेनाथको केदारनाथ छ होइन, पशुपतिनाथ छ, छ कि छैन? भगवान् विष्णुको कहाँ छ? हाम्रो जस्तो एपार्टमेन्ट छ, तपाईँको घर कहाँ छ भन्दा ऊ त्यहाँ छ। अनि आफ्नो चाहिँ घर यहाँ छ, जमिन यहाँ छ, भगवान्को चाहिँ कहीँ छैन अरे क्या।
कस्तो मूर्ख छन् मान्छेहरू। भगवान् निराकार रे के, आफ्नो चाहिँ प्राइभेट गाडी चाहियो अरे, हन्डाईको चाहियो कार, आइफोन चाहियो, यस्तो ड्रेस लाउनु पर्यो, रेमन्डको ऊ चाहियो। भगवान् हाइमा त हायर हो देवताहरू। त्यही भएर के छ उहाँका आफ्नो आफ्नो स्थान छ, आफ्नो आफ्नो के छ गाडी छ। अब यहाँको जस्तो गाडी होइन, सबैको कभर हो मात्रै, न ब्रान्ड मात्र फरक, तर उहाँहरूको आफ्नो आफ्नो छ। कसरी हाँक्छ होला विचार गर्नु त। लक्ष्मीजीको के छ? अनि के अरे हाम्रो दुर्गादेवीको सिंह होइन, कस्तो मजाले ल सिंह चाहिँ चलिए कहाँ जाने हो, हामीहरू त चढ्न के हेर्न पनि डराउँछ अगाडि आएर है। सो त्यस्तो छ एकदम एकदम रमाइलो। म त सोध्छु कहिलेकाहीँ पुरै, त्यही भएर भक्तहरू कहिलेकाहीँ एकदम मजा आउँछ। म त कुरिरहेको छु पृथ्वीभन्दा माथि माथि यसो जान पाएछ अलिकति चट्ट ल दुर्गा देवीलाई भेट्दाखेरि अह दुर्गा देवी ल ल, कहिलेकाहीँ बुवा आमा र छोरा बस्छ नि सँगै, बसै बस्दैन, ल जाऊँ न त एकचोटि सिंहमा घुमेर आउन कस्तो हुँदो रहेछ भनेर भन्छ है। यो सबै चिजहरू देवताहरूले एक्सपिरियन्स गरिरहेछ। र त्योभन्दा हाइएस्ट लेभल भनेको कहाँ कहाँ वैकुण्ठको त कुरै छोडिदिनु, अझ त्योभन्दा माथि त केही नै फिकिर छन् उनीहरू, मजाले कृष्ण खेलिरहेछन्। जुनमा छिर्न मलाई अहिले त डर लाग्छ उल्टै, पानीमा गयो समुद्र खाइदिएला कि, यसो नुहाउन गयो भने होइन, माथिबाट हेऱ्यो लड्छु कि डर लाग्छ, त्यहाँ त चिन्तै छैन। 20 तला माथि जानुहोस्, रुखमा चढ्नुहोस्, कृष्ण जम्प हानिदिनुहोस्, मर्नेवाला छैन तपाईँ, कति मजा आउँछ होला होइन। त्यही भएको होइन त अघासुर बकासुरको के छ भएको होइन, ए खेलेछ मतलब छैन, स्विमिङ आउँछ आउँदैन मतलब छैन, ए मऱ्यो भने त यहाँ त स्विमिङ सिक भन्छ, यहाँ त्यहाँ केही जरुरी छैन। स्वतः रूपमा तपाईँलाई सारा चिजको सुविधा हुन्छ। यस्तो दिव्य ठाउँमा को जान मन पराउँदैन ल भन्नु त। त्यसको लागि केवल कति समय दिनु पऱ्यो अरे? आफूसँग भएको मनुष्य जीवनको जम्मा 30 वर्ष। जुन ब्रह्माजीको कति आयु छ अरे? करोडौँ वर्ष, करोडौँ वर्ष भएको ब्रह्माजीलाई जुन भाग्य छैन, यो मनुष्य रूपी एउटा किरा फटेङ्ग्रालाई भएका 30-40 वर्षमा यसो अलिकति भक्ति गर्दै के हुन्छ, त्यो गन्तव्य प्राप्त गर्न सक्छ कि। हरि बोल। त्यो 24 घन्टा दिनुहोस् कि एकदम बचाएर है, म अपराध सपराध केही गर्दिनँ त, मलाई मतलब छैन, आफ्नै उद्धार गर्नु पर्यो। एकजना हामीमध्ये कोही शुद्ध भक्त आयो भने त यो वैकुण्ठ हुन्छ ल, त्यस्तो खतरा। प्रभुपादजी, एकजना प्रभुपादजी आएर त्यो भयो भने त कति चेन्ज आयो, आयो कि आएन? त्यही भएर हामी यस्तो साधना गरौँ, यस्तो भक्ति गरौँ कि के होस् होइन, हामी माध्यम बन्न सकौँ। र त्यो बन्नै पर्छ, त्यो बनेन भने भगवद्धाम गइँदैन। एउटा शुद्ध भक्तको प्रभाव यति छ भने त्यस्ताबाट दसौँ बिसौँ शुद्ध भक्त बन्यो भने के हुन्छ होला हामी संसार पृथ्वीको? कुरा बुझ्नु भने अगाडि सर पढेर भ्याइदिन्छ है। अब व्याख्या गर्न थाल्ने त्यो हुँदैन। अर्को शब्दमा भन्नुपर्दा वैकुण्ठ लोकका यस भौतिक जगतमा उपलब्ध कुनै पनि कुराको अभाव हुँदैन। ल है, फेरि बोल्न मन लाग्छ। अब कन्ट्रोल कन्ट्रोल रामचन्द्र कन्ट्रोल, एउटा नयाँ अभ्यास सिकाउनु भएको छ। यो चाहिँ भन्नु है बरु, यो चाहिँ सुन्नु पर्यो एकदम। एउटा घरमा के अरे कतिपय जहिले सुनाउनुहुन्छ कि, एउटा के अरे सपिङ मलमा गएछ, एउटा बच्चा आ पुरा रोइराख्यो, बाबा मम्मी रोइराख्यो पुरै। अनि भन्छ सुमन सुमन नरिसा सुमन शान्त शान्त सुमन शान्त भन्छ कि। अनि त्यो मान्छेले के सोचिरहेछ, बच्चालाई भनिरहेको त पछि त बच्चा शान्त रोको रोइ गर्छ, सुमन भनेको मान्दैन, शान्त भयो शान्त भयो भनेको त। अनि पछि के थाहा भएर सुमन त आफै रहेछ कि, रिस उठ्छ एक झापड लगाइदियो कि। हामीले पनि त्यही गर्नुपर्छ, जब रिस उठ्छ नि प्रकाश शान्त, आदित्यनाथ शान्त, नरिसा नरिसा होइन, बोक्नु मन लागेको छ अरूसँग होइन, के गर्नु पऱ्यो, आफूले कन्ट्रोल गर्नु पऱ्यो। सो मैले अभ्यास गरिरहेको छु अलिकति होइन, यो चाहिँ राम्रो लाग्यो कि मलाई एकदम। ओके बुझ्नु कुरा बुझेको छैन है। आज प्र्याक्टिस गर्नु दिनभरिमा, जाँदा रिस उठ्छ के भन्नु पऱ्यो, रामचन्द्र शान्त, कम खा रामचन्द्र काम खा, अरूले हो किन अरूले धेरै बोलिरहेको हुन्छ नि, के भने अरूले बोले के भने रामचन्द्र कम बोल कम बोल। यो चाहिँ अभ्यास गर्नु पर्ला है त, अगाडि बढाउनु सरस्वती। अनि आज पनि म अहिले के छ न लिनु नदिनु खुसी छु होइन, देखिन्छ नि हो किन अनुहारमै सबै चिज होइन। ए भगवान् यस्तो खुसी 24 घन्टा कहिले हुन पाउने होइन, एकछिन यहाँबाट ओर्ल्यो मेरो होइन कि तपाईँको नि हालत त्यही छ कि। त्यही भएर यो भागवतमा यति आनन्द छ भनेको यही हो कि, साँच्ची हो होइन। जब श्रोता पनि त्यस्तै तपाईँहरू जस्तो छन् हो कि होइन, रामचन्द्रको त कुरा नगरौँ होइन, भागवतको कुरा है। ल अगाडि बढाउँ है त, सकिरहेको छैन अगाडि बढ्न लागि। ल है, कहिले भक्त धेरै आत्तिने कि पछि टाइम भ्याएर सिद्ध्याउन, अनि आनन्द खोज्नलाई आएको होइन त, आनन्द छ त आफ्नो रमाउनु न अझै, जाओस् न अझै आनन्द होइन, होइन सिद्ध्याउ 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 भन्छ कि। अनि लास्टमा जपेर पनि के खोजिरह, भगवान्सँग आनन्द खोजिरह नि त, कनेक्सन खोजिरह होइन। अब यसो अलिकति आएको छ सुनिदिनु न, के जान्छ होइन, हो कि न? कुरा बुझ्यो बुझ्यो? ल अगाडि बढाउँ है त। वैकुण्ठ धाम कुनै साधारण मानिसद्वारा नियन्त्रित नभएका कारण मुनिहरूले चाहिँ अभूतपूर्व, अभूत भनेको पहिला कहिले पाएको थिएन त्यस्तो आनन्द, त्यस्तो डिजाइन भन्छ नि मान्छेले हेर्दा, बाफ खतरा रहेछ यो त, यस्तो मैले पहिला कहिले देखेकै थिएन, त्यस्तो अनुभूति गर्छन् रे। अनि वैकुण्ठ धाममा भगवान कृष्णका अंशहरूको प्रधानता रहन्छ, जो मधुसूदन, माधव, नारायण, प्रद्युम्न आदि भिन्न भिन्न नामहरूले चिनिनुहुन्छ। ल कुन चाहिँ कुन कुन देशमा जान्छ नि अहिले भने जस्तै मलेसिया जाने कि थाइल्यान्ड जाने, कहाँ जाने, त्यहाँ गएर के चुज गर्न पाइन्छ, कहाँ जाने, दामोदर जाने कि के अरे मधुसूदन कहाँ जाने कि माधव कहाँ जाने कि सङ्कर्षण कहाँ जाने कि कहाँ जाने। अनि सबजना भेराइटी छ, याद गर्नुभएको छ? कोही विशाल महाविष्णुलाई हेर्ने मन लाग्यो कि तपाईँलाई? होइन होइन, म त क्षीरसागरमा जान्छु, घुम्दै जाने, ल यो अन्टी कहाँ जाने भने जस्तै घुम्नलाई। सुन्छ हामी के गर्छ अब गाउँमा गयो भने जान्छु त्यो अङ्कललाई भेट्छु, त्यो आन्टीलाई भेट्छु, फलानालाई भेट्छु, चिलानालाई भेट्छु, भाइलाई भेट्छु, त्यहाँ गएर भगवान्लाई भेट्ने, ल कुन चाहिँ अवतार भेट्न मन लाग्यो अरे, त्यस्तो अवसर छ, मजा आउँछ नि, आउँछ आउँदैन? अनि यो दिव्य लोकहरू पूजनीय छन् किनकि पुरुषोत्तम भगवान स्वयंले तिनीहरूमाथि शासन गर्नुभएको छ। भगवान जस्तो व्यक्तिले शासन गर्यो भने अनि यहाँ मुनिहरूले आफ्नो योग बलद्वारा दिव्य आध्यात्मिक आकाशमा पुगेको बताइएको छ। त्यही नै योगको पूर्णता हो। प्राणायाम तथा स्वास्थ्य ठिक राख्नका लागि अपनाइने अनुशासन योग सिद्धिको परम लक्ष्य होइन। आजकल खुब चलेछ योगा होइन। अनि योग विधिलाई सामान्यतः अष्टाङ्ग योग अथवा सिद्धिका रूपमा जानिन्छन्। हामीलाई सिद्धि चाहिएको छ? हामीलाई त भगवान चाहिएको छ। अनि योग सिद्धिको बलद्वारा मानिस हलुकाभन्दा हलुका, भारीभन्दा भारी बन्न सक्छन्। ऊ आफूलाई चाहे जुनसुकै ठाउँमा पनि जान सक्छ र उसले चाहे भने ऐश्वर्य पनि प्राप्त गर्न सक्छ। कुन ठाउँमा? यही भौतिक संसारमा। यिनीहरू भगवत धाम जान सक्छ अष्टाङ्ग योगीहरू? छैन चान्सेस। योगमा यस्ता 8 सिद्धिहरू छन्। चतुर्कुमारहरू ऋषिहरूले हलुका भन्दा पनि हलुका भएर वैकुण्ठ लोक प्राप्त गरेका थिए र यस प्रकार भौतिक जगतको अन्तरिक्षको पार गरेका थिए। आधुनिक यान्त्रिक होइन अन्तरिक्ष यानहरू असफल छन् किनकि यिनीहरू यसै भौतिक सृष्टिको सर्वोच्च क्षेत्रमा त प्रवेश गर्न सक्दैनन् होइन। 40 एकदम घमण्डले भन्छन् होइन, हामी अब 30,000 फिट माथि उड्दैछौँ, মানে कति नै उडाए जस्तो होइन, होला थाहा छैन कति दूरी छ माथि भनेर, हो क्या? अनि फेरि फर्केर फेरि पृथ्वीमा ओर्लिनु पर्ने भने आध्यात्मिक आकाशमा त झनै प्रवेश गर्न सक्दैनन्। तर योग सिद्धिद्वारा मानिस केवल भौतिक अन्तरिक्षको यात्रा गर्ने मात्र नभएर अन्तरिक्षलाई नै पार गरी आध्यात्मिक आकाशमा प्रवेश गर्न सक्दछन्। हामी यस तथ्यलाई दुर्वासा मुनि तथा अम्बरीश महाराजसँग सम्बन्धित घटनाद्वारा जान्न सक्दछौँ। दुर्वासा मुनि एक वर्षमा सबैतिर, एकै वर्षमा कहाँ घुमेर आयो? सारा लोक भ्याएर आयो। यात्री गरेर भगवान नारायणसँग भेट गर्नका लागि आध्यात्मिक आकाश पुगेका थिए भने बुझिन्छ। वर्तमान मापदण्ड अनुसार यदि कोही प्रकाशको गतिमा यात्रा गर्दछ भने उसलाई यस भौतिक जगतको सर्वोच्च लोकसम्म पुग्नका लागि 40,000 वर्ष लाग्ने वैज्ञानिकहरूको अनुमान रहेको छ। कति हजार वर्ष रे? को जान्छ होला? आयु छन् 100 वर्ष, त्यो पनि 70 वर्ष भइसकेका छन्। पिएचडी गर्दा गर्दै उसको 40 वर्ष जान्छ अनि वैज्ञानिक बन्छ अनि उसले के बनाउँछ? चान्सै छैन। कुरा बुझ्नु, लाइटको स्पिडले गयो भने पनि 40,000 वर्ष लाग्छ यो ब्रह्माण्डलाई छेड्नको लागि। कसैले आँट पनि सुनेर पनि भन्छ भयो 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 है। तर हामी जान सक्छौँ। हरि बोल, बिना प्लेनको। शुद्ध भक्त बन्नु आउँछ तपाईँलाई प्लेन किन उल्टै। कुरा बुझ्नु भयो नि, किन्नु पनि पर्दैन, चट्ट आयो भक्ति गर्ने, हरे कृष्ण हरे हरे यो गरे भने मात्र पाइन्छ। तर योग विधिले मानिसलाई कुनै कठिनाइ बिना त्यहाँ पुर्याइदिन्छ ल। ओहो, कुनै कठिनाइ पनि नहुने। ओहो, यस श्लोकमा योग माया शब्दको प्रयोग भएको छ। योग माया भनेको बलेन वैकुण्ठमा आध्यात्मिक जगतमा प्रदर्शित दिव्य आनन्द लगायतका अन्य सम्पूर्ण आध्यात्मिक सृष्टिहरू योग माया अर्थात् भगवानको अन्तरङ्ग शक्तिद्वारा सम्भव तुल्याइन्छन्। हरे कृष्ण। ल है त, श्रील प्रभुपाद की। आज यसो तपाईँको 7-8 मिनट बढी लिएँ, धन्यवाद। हजुरले गर्दा मैले आनन्द अनुभव गर्न पाएँ, अलिकति यसो भागवतको पनि मजा आयो। Thank you so much. Hare Krishna. अब एउटै प्रार्थना छ भगवान्सँग, यस्तै नाम जप पनि होस्, अघि नाम जप निन्द्रा नलागोस् हे भगवान्, त्यही हो, आनन्द पाऊँ। श्रील प्रभुपाद की। हरे कृष्ण।